नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। तराईवासीले हर्षोल्लासका साथ मनाउने छठ पर्वको आज विशेष दिन। आज अस्ताउँदो सूर्यलाई अर्घ दिई मनाइयो। कार्तिकको अन्तिम साता विश्वासको मत लिने प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईद्वारा जानकारी, अनि मात्रै मन्त्री परिषद विस्तार गरिने। नेकपा एमाले सुनसरीमा देखिएको विवाद समाधान गर्दै जिल्लाको अधिवेशन गर्नका लागि आयोजक कमिटी घोषणा। एमाले नेता खेमराज पोखरेलको संयोजकत्वमा समिति गठन। 3 दिनदेखि हराइरहेका मोरङ बुढीगङ्गा गाउँपालिका 5 का बालक मृत भेटिए। सिंगिया खोलामा शव भेटिएपछि प्रहरीद्वारा अनुसन्धान सुरु। बक्राहा खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई मध्ये एकजनाको शव फेला पर्नेमा रङ्गेली 6 का बिटु कुमार शाह। धनकुटामा मङ्सिर 4 र 5 गते दोस्रो एभोकाडो महोत्सव हुने, 50वटा स्टल रहने। र मदन पुरस्कार गुठीद्वारा बुधबार मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार प्रदान। अब खबर विस्तारमा। तराईवासीले हर्षोल्लासका साथ मनाउने छठ पर्वको आज विशेष दिन रहेको छ। आज सूर्यदेवको उपासना तथा पूजा गरी छठ पर्व मनाउने गरिएको छ। आज व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिने गरेका छन्। देशभरका नदी, खोला तथा तलाउ बेहुली चाहिँ सिँगारिएको छ। यसै क्रममा धरानको सेउती र सर्दु खोलामा पनि घाट निर्माण गरिएको छ। गत वर्ष कोरोना महामारीका कारण छठ मनाउन नपाएकाहरूले यसपटक धुमधामका साथ मनाउने तयारी गरेका छन्। विशेष गरी सूर्यको पूजा गरेमा आफूले इच्छाएको कामना पूरा हुने विश्वास रहेको छ। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पूजा गर्ने गर्दछन्। यसबाट छठी मैया खुसी भई आफूले चाहेको कुरा पूरा हुने जनविश्वास रहेको छ। आज सरकारले सार्वजनिक बिदा दिएको छ। पारिवारिक एवं सन्तान सुख समृद्धिको कामना गर्दै छठ मनाउने गरिएको छ। छठका व्रतालुहरूले 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। भोलि उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात मात्रै पूजा सम्पन्न हुने गरेको छ, जसका कारणले पनि छठलाई कठोर व्रतका रूपमा लिने गरिन्छ। पछिल्लो समय छठ सद्भाव र साझा पर्वको रूपमा विकसित हुँदै गइरहेको छ। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईले कार्तिकको अन्तिम साता विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रदेशसभा बैठकबाट कार्तिक 30 गते विश्वासको मत लिने तयारी गर्नुभएको हो। उहाँ कार्तिक 16 गते मुख्यमन्त्री बन्नुभएको थियो। संविधानमा मुख्यमन्त्री भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। कार्तिक 30 गते दिउँसो 12:30 बजेका लागि बैठक बोलाइएको छ। सोही बैठकबाटै विश्वासको मत लिने उहाँले बताउनुभयो। प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले कार्तिक 23 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। मुख्यमन्त्री राईले 23 गते नै विश्वासको मत लिने बताउनु भएको थियो। तर प्रदेशसभा बैठक 30 गतेसम्मका लागि स्थगित गरिएपछि सोही दिन विश्वासको मत लिन लाग्नु भएको हो। हाल 92 सदस्यीय प्रदेशसभामा सत्तापक्षीय 5 दलीय गठबन्धनका 50 जना सदस्य छन्। प्रमुख प्रतिपक्षी एमालेसँग 40 र राप्रपासँग 1 सांसद छन्। नेकपा एमाले सुनसरीमा देखिएको विवाद समाधान गर्दै जिल्लाको अधिवेशन गर्नका लागि आयोजक कमिटी घोषणा गरिएको छ। एमालेका संस्थापन पक्ष र इतर पक्षबीच भएको विवाद समाधान गर्नका लागि हिजो संयुक्त बैठक बस्दै आज जिल्ला अधिवेशन आयोजक कमिटी घोषणा गरिएको हो। सुनसरीको इनोरा स्थित ओम साई पार्टी प्यालेसमा आज भएको बैठकले नेता खेमराज पोखरेलको संयोजकत्वमा समिति बनेको हो। समितिको उपाध्यक्षमा लिलम खनाल र नन्दकुमार बस्नेत हुनुहुन्छ भने सचिवमा परशुराम यादव र शत्रुघ्न यादव रहनु भएको छ। यस्तै उपसचिवमा लिलम बस्नेत र लोकेश निरौला रहनु भएको प्रचार प्रसार प्रमुख रवि खनालले बताउनुभयो। आगामी पुस मसान्तभित्र जिल्ला अधिवेशन गर्ने समय सीमा पाएको छ। हिजो बसेको बैठकले संस्थापनका अध्यक्ष रेवती रमण भण्डारी र इतर अध्यक्ष रमेश बस्नेतलाई मिलाइएको थियो। यता धरानका जिल्ला सदस्यहरूले भने 2075 जेठ 2 अघिलाई मान्यता नदिएको भन्दै बैठक बहिष्कार गरेका छन्। आज बिहान धरानको होटल ड्रिमल्यान्डमा सम्पन्न बैठकले 10 बुँदे पार्टीको निर्णय र कार्यदलले निर्णय विपरीत गठन हुने गरी बसाएको बैठक वैध नहुने दावी गर्दै बहिष्कार गरेको हो। 3 दिनदेखि हराइरहेका मोरङ बुढीगंगा गाउँपालिका 5 का बालक मृत अवस्थामा भेटिएका छन्। 14 वर्षीय निश्चल रायको शव आज बिहान घरदेखि पूर्वपट्टिको सिंगिया खोलामा मृत अवस्थामा भेटिएका हुन्। उनको हत्या हो या अन्य कुनै कारणले घटना भएको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी कार्तिक 22 गतेदेखि हराइरहेका थिए। निश्चलको शव घरदेखि करिब 1 किलोमिटर पूर्वमा रहेको सिंगिया खोला छेउमा फेला परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। बालकको शव कपडा खोलेको अवस्थामा फेला परेको छ। घटना रहस्यमय रहेको भन्दै मृतकको परिवारले हत्या गरेर छोराको शव फालेको भन्दै घटनाको अनुसन्धान गरी दोषीलाई कारबाही गरिनुपर्ने माग गरेका छन्। छोरा हराएको लिखित उजुरी प्रहरी कार्यालयमा हराएकै दिन प्रहरीमा उजुरी दिएका थिए। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बक्राहा खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई मध्ये एकजनाको शव फेला परेको छ। बुधबार दिउँसो मोरङ रङ्गेली नगरपालिका 7 स्थित बक्राहा खोलामा नुहाउन गएका दुईजना बेपत्ता भएका थिए। दुई मध्ये एकजनाको शव भेटिएको हो। अर्का युवक बेपत्ता रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारत मध्यापुरा सिंहेश्वरथान घर भई रङ्गेली नगरपालिका 6मा पाहुना आएका 21 वर्षीय बिटु कुमार शाह र 18 वर्षीय राजा शाह बक्राहा खोलामा पौडी खेल्न गएका थिए। पौडी खेल्ने क्रममा बेपत्ता भएको जानकारी पाएपछि पुगेको प्रहरीले बिटुलाई फेला पारी उपचारका लागि रङ्गेली अस्पताल पठाएको थियो। अस्पतालले उनलाई मृत घोषित गरेको थियो। हराइरहेका अर्का एकजना खोजी भइरहेको प्रहरीले बताएको छ। धनकुटामा मङ्सिर 4 र 5 गते दोस्रो एभोकाडो महोत्सव हुने भएको छ। धनकुटा एभोकाडो कृषक समूहले हिजो पत्रकार सम्मेलन गर्दै एभोकाडो महोत्सव हुने बारे जानकारी दिएका हुन्। धनकुटा नगरपालिकाको सह आयोजनामा सम्पन्न हुन लागेको महोत्सवमा 50वटा स्टलहरू रहने जनाइएको छ। महोत्सवमा एभोकाडो उत्पादक कृषक, एभोकाडो विज्ञ, दातृ निकायका प्रतिनिधिहरू र सरोकारवालाहरूबीच छलफल हुने कृषक समूहका अध्यक्ष खेमराज थापाले जानकारी दिनुभयो। कार्यक्रममा धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले यस वर्ष एभोकाडो प्रवर्धन कार्यक्रमका लागि 1 करोड बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष नगेन्द्र राई र धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापाले महोत्सव सफलताको शुभकामना दिनुभयो। पहिलो पटक 2075 सालमा कृषि अभियन्ता जीवन कुमार राईले विशेष पहलमा धनकुटा नगरपालिकाले नगरलाई एभोकाडोको राजधानी घोषणा गरिएको थियो। दुमी किराँत राई फन्सिकिमको 27औं स्थापना दिवस तथा वंश भेला धरानमा सम्पन्न भएको छ। केन्द्रीय अध्यक्ष डाक्टर नेत्रमणि राईले 7 सामै 21 पाछाका दुमीको वंश भेला कार्यक्रम गरिएको बताउनुभयो। दुमी वंशको पहिचान र चिनजानका लागि प्रदेश 1 को 14वटा जिल्लामा रहेका दुमी राईहरू 27औं स्थापना दिवस तथा वंश भेलामा आएको उहाँले बताउनुभयो। त्यसै क्रममा दुमी राईहरूको बारेमा प्रकाशन गरिएको पुस्तक समेत सार्वजनिक गरिएको दुमी किराँत राई फन्सेकिम सुनसरीकी अध्यक्ष कृपा दुमी राईले आफ्नो भाषा, संस्कार, संस्कृति लोप भइरहेको अवस्थामा यसको उत्थानको लागि दुमी राईहरूले हरेक वर्ष फरक फरक स्थानमा स्थापना दिवस र वंश भेला आयोजना गर्दै आइरहेको जानकारी दिनुभयो। भेलामा काठमाडौँ सहित खोटाङ, उदयपुर, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, झापा, पाँचथर, इलाम लगायत जिल्लामा बसोबास गर्ने दुमी राईहरूको उपस्थिति रहेको थियो। अब कला र मनोरञ्जन। मदन पुरस्कार गुठीले बुधबार मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार प्रदान गरेको छ। केही अघि मात्रै पुरस्कृतको घोषणा गरेको गुठीले मदन पुरस्कार लेखक भगिराज इङनाम र जगदम्बा श्री सम्मान नृत्यशास्त्री भैरव बहादुर थापालाई अर्पण गरेको हो। गुठीका अध्यक्ष कुन्द दीक्षितले दुवै स्रष्टालाई पुरस्कार र सम्मान अर्पण गर्नुभयो। लेखक इङनामको अनुसन्धानमूलक पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह सम्वत 1719देखि 2020लाई मदन पुरस्कार दिएको हो। त्यस्तै नृत्यशास्त्री थापालाई 6 दशकभन्दा बढी नेपाली नृत्यमा गरेको योगदानका लागि जगदम्बा श्री हस्तान्तरण गरिएको हो। इङनाम र थापा दुवैका पुस्तक गत वर्ष प्रकाशित भएका थिए। गुठीले मदन पुरस्कार 2077का लागि विभिन्न 9वटा पुस्तकहरू छनौट गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। तराईवासीले हर्षोल्लासका साथ मनाउने छठ पर्वको आज विशेष दिन। आज अस्ताउँदो सूर्यलाई अर्घ दिई मनाइयो। कार्तिकको अन्तिम साता विश्वासको मत लिने प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईद्वारा जानकारी, अनि मात्रै मन्त्री परिषद विस्तार गरिने। नेकपा एमाले सुनसरीमा देखिएको विवाद समाधान गर्दै जिल्लाको अधिवेशन गर्नका लागि आयोजक कमिटी घोषणा। एमाले नेता खेमराज पोखरेलको संयोजकत्वमा समिति गठन। 3 दिनदेखि हराइरहेका मोरङ बुढीगङ्गा गाउँपालिका 5 का बालक मृत भेटिए। सिंगिया खोलामा शव भेटिएपछि प्रहरीद्वारा अनुसन्धान सुरु। बक्राहा खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई मध्ये एकजनाको शव फेला। फेला पर्नेमा रङ्गेली 6का बिटु कुमार शाह। धनकुटामा मङ्सिर 4 र 5 गते दोस्रो एभोकाडो महोत्सव हुने, 50वटा स्टल रहने। र मदन पुरस्कार गुठीद्वारा बुधबार मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।